यो समाजलाई एउटा नयाँ ढङ्गले परिभाषित गर्न सकिन्छ र यो समाजलाई नेपाली जनताले चाहे जस्तो र नेपाली माटोले चाहे जस्तो एउटा राज्य व्यवस्था स्थापना गर्न सकिन्छ भन्ने एउटा नेपाल कम्युनिस्ट पार्टी मसालको उद्देश्य, ध्येय र लक्ष्य भएको हुनाले र त्यो एउटा पार्टीका सबै संरचनाहरू भूमिगत भएको हुनाले पार्टीको प्रवक्ता माध्यमबाट यी सबै कुराहरू बाहिर आउने गर्दछन्। त्यसै कारण म यो आठौं महाधिवेशनमा भएका गतिविधिहरू, आठौं महाधिवेशनले गरेका अङ्गीकारहरू र यो समाजको विश्लेषण, यो एउटा समाजमा भएका चरित्रहरूको विश्लेषण, यो सामाजिक चरित्रहरूको विश्लेषणको बारेमा आफ्ना आठौं महाधिवेशनले पारित गरेका भनाइहरू र पारित गरेका विचारहरू, दृष्टिकोणहरू र नेपाल कम्युनिस्ट पार्टी मसालका लक्ष्यहरू सार्वजनिक गरिदिन निम्ति म नेपाल कम्युनिस्ट पार्टी मसालका जिल्ला प्रवक्ता कमरेड पशुपति ढकालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कमरेड पशुपति ढकालज्यू।
ज्यूलाई मञ्चमा आसीन विभिन्न तहका अतिथि कमरेडहरू र पत्रकार मित्रहरू, उपस्थित सम्पूर्ण अतिथि कमरेडहरूलाई म सर्वप्रथम त नेपाल कम्युनिस्ट पार्टी मसालको जिल्ला समिति अर्घाखाँचीको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि हार्दिक अभिनन्दन गर्न चाहन्छु, स्वीकार्नुहोस्। आदरणीय उपस्थित साथीहरू, हाम्रो नेपाल कम्युनिस्ट पार्टी मसालको आठौँ महाधिवेशनको नीति तथा गर्नको लागि हामीले यो घोषणा सभाको आयोजना गरेका हौँ। साथीहरू, आज नेपाल कम्युनिस्ट पार्टी मसाल नेपालको एकमात्रै मार्क्सवाद लेनिनवाद माओवादी विचारधाराको पथप्रदर्शक सिद्धान्तमा आधारित रहेर आफ्ना जनताको सही किसिमले एउटा मागहरू निर्देशित गर्ने क्रान्तिकारी पार्टी भएको हुँदा त्यस अनुसारका नीति कार्यक्रमहरू, गतिविधिहरू र देशमा भइरहेको अन्याय, अत्याचार, भ्रष्टाचार, बेथिति, बलात्कार, जुन किसिमको विकासमा भएका बेथिति, भ्रष्टाचारी, अनियमितता, यसको विरुद्धमा हाम्रो पार्टीले देशको राष्ट्रियता, जनताको जीविका, सङ्घीयताको विरुद्धमा र देशको मूल राजनीतिलाई अगुवाई गर्ने एकमात्र कम्युनिस्ट पार्टी मसाल हो। यहाँ म वाचन गरेर सुनाउन गइरहेको छु। यहाँ उपस्थित पत्रकार साथीहरूलाई पनि हामीले एक एक कपी उपलब्ध गराएका छौँ। यहाँहरूले हाम्रा विचारहरूलाई, हाम्रा नीति कार्यक्रमहरूलाई जनता समक्ष पुर्याउनको लागि अहम भूमिका खेल्नुहुनेछ भन्ने आशा एवं विश्वासका साथ म यो घोषणा पत्रमा पढेर यहाँहरूलाई वाचन गर्न चाहन्छु।